इभिनिङ अपडेट सहित तपाईमा प्रस्तुत भएका छौँ। यस अपडेटमा हामीले विशेष गरी एसएलसी फेल प्रधान न्यायाधीश गोपाल पराजुली प्रमाण सहितका केही तथ्यहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। यस्तै प्रधान न्यायाधीश बन्न नागरिकतामा करेक्सन गोपाल पराजुलीको एउटा करतुत भन्न सक्छौँ। तुफान नेउपानेले खोज पत्रकारिता केन्द्रका लागि तयार पार्नुभएको प्रधान न्यायाधीश बन्न नागरिकतामा करेक्सन, एकै व्यक्तिको दुईवटा नागरिकता, फरक फरक जन्ममिति। यस्तै एसएलसी फेल प्रधान न्यायाधीश गोपाल पराजुली, यो सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। सामान्यतया कुनै पनि व्यक्तिको शैक्षिक प्रमाणपत्र केही सीमित निकायमा मात्रै अभिलेखका रूपमा रहन्छ। माथिल्लो तहमा भर्ना हुने क्रममा तल्लो तहको प्रमाणपत्र पेश गर्नुपर्छ। 2031 सालमा नेपाल ल क्याम्पसमा प्रमाणपत्र तह आइएलमा भर्ना भएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश अहिलेका प्रधान न्यायाधीश गोपाल पराजुलीको कक्षा रोल नम्बर 118 हो। विद्यार्थीको नाम, ठेगाना, जन्ममिति र पिताको नाम लगायत व्यक्तिगत विवरणको अभिलेख हुने रजिस्ट्रारमा उनीसहित अन्य 4 जना विद्यार्थीको विवरण छोपिएको छ। नेपाल ल क्याम्पसमा उनका अन्य कागजात रहे पनि एसएलसी प्रमाणपत्रको अभिलेख नरहेको स्रोतले बतायो। उहाँको अभिलेखबाट एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हराएको छ, क्याम्पस प्रशासन स्रोतले भन्यो। 2073 पुस 1 मा न्याय परिषद अध्यक्ष तथा प्रधान न्यायाधीश सुशीला कार्कीले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीश पराजुलीको शैक्षिक योग्यताका प्रमाणपत्रहरू परिषदको अभिलेखमा नरहेकाले एक साताभित्र मागेर राख्न तत्कालीन सचिव कृष्ण गिरीलाई आदेश दिइन्। आदेशमा भनिएको थियो, न्यायाधीशको एसएलसीदेखि सबै तहको शैक्षिक योग्यता तथा नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि अनिवार्य पेश गर्न लगाउनु। तर हालसम्म पनि न्याय परिषदकै वरिष्ठतम सदस्य रहेका अर्थात् अहिलेका प्रधान न्यायाधीश पराजुलीको एसएलसीको प्रमाणित प्रतिलिपि न्याय परिषदमा पेश नगरिएको स्रोतले बतायो। नेपाल ल क्याम्पसमा पराजुलीको एसएलसीको प्रमाणपत्र छैन। त्यसबाहेक सेवा प्रवेशका क्रममा सरकारी निकायमा पनि अभिलेख रहनुपर्छ। पराजुली सोझै पुनरावेदन तहको अदालतमा नियुक्त भएकाले उनको प्रमाणपत्रको अभिलेख न्याय परिषदसँग रहनुपर्छ, तर त्यहाँ नभेटिएका कारण नै प्रधान न्यायाधीश कार्कीले उनको प्रमाणपत्र झिकाउने आदेश दिएकी थिइन्। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले उनको प्रमाणपत्र झिकाउने आदेश दिएकी थिइन्। न्याय परिषद स्रोतका अनुसार अध्यक्ष कार्कीको निर्देशनमा वरिष्ठतम पराजुलीदेखि कनिष्ठ अवनी मैनालीको सम्मको अद्यावधिक वितरण, यसलाई फेरि सुन्नुहोला, अद्यावधिक वितरण विवरण न्याय परिषदको रोस्टरमा अभिलेख गरिएको छ, तर त्यसमा वर्तमान प्रधान न्यायाधीश पराजुलीको एसएलसीको प्रमाणपत्र छैन। यी दुई निकाय बाहेक प्रमाणपत्र जारी गर्ने निकायमा समेत अभिलेख सुरक्षित हुनुपर्छ। पराजुलीले चितवनको सानदान नगर स्थित शारदा बहुउद्देशीय विद्यालय हाल शारदा उच्च माविमा 10 कक्षासम्म अध्ययन गरेका हुन्। यहाँको अभिलेख हेर्दा उनी शारदा बहुउद्देशीय विद्यालय हाल शारदा उच्च माध्यमिक विद्यालय शारदानगर चितवनको 2026 साल तदनुसार 1970 को एसएलसी दिने विद्यार्थी अभिलेखको 8औं क्रममा गोपाल पराजुली नाम छ। 10 8 68 जेडको सिम्बल नम्बर रहेका उनी अङ्ग्रेजी पहिलो पत्रमा 100 पूर्णाङ्कमा 30 अङ्क आएका कारण अनुत्तीर्ण भएको देखिन्छ। यसबाहेक एलिमेन्ट्री नेपालीमा पनि 50 पूर्णाङ्कमा 11 अङ्क ल्याएर अनुत्तीर्ण थिए। केही तस्बिरहरू हामी तपाईमाझ प्रस्तुत गरिरहेका छौँ जसले यसलाई पुष्टि गर्दछ। लाभदायक नम्बर राखिएको उक्त अभिलेखमा नियमित मात्रै होइन, गेस नम्बर पाएर उत्तीर्ण हुने समेतको डिभिजन वितरण उल्लेख छ। परीक्षा नियन्त्रण कार्यालयमा पराजुलीले 2026 सालमा एसएलसी दिएको अभिलेख भनेछ। विद्यार्थी तथा कार्यालयको अभिलेख अनुसार पराजुलीले 2026 सालमा एसएलसी अनुत्तीर्ण भएको देखिन्छ। त्यसको 4 वर्षसम्म उनले उक्त विद्यालयबाट एसएलसी दिएका छैनन्। शारदाको अभिलेखमा मात्र होइन, देशभरका एसएलसी परीक्षार्थी तथा उत्तीर्ण विद्यार्थीको अभिलेख राख्ने परीक्षा नियन्त्रण कार्यालयमा पनि त्यसपछिका 4 वर्षमा कहीँ कतै उनको नाम भेटिँदैन। त्यसबाट जारी भएको प्रमाणपत्रका आधारमा 2031 सालमा नेपाल ल क्याम्पसमा आइएल भर्ना हुनु, तर यहाँको अभिलेखमा उहाँको कुनै वितरण नभेटिनु आश्चर्य भयो, परीक्षा नियन्त्रण कार्यालय स्रोतले भन्यो। यी सबै निकायमा अभिलेखमा नभेटिएपछि पराजुली स्वयंसँग मात्रै एलएलसीको प्रमाणपत्र सुरक्षित रहने सम्भावना बाँकी छ, जुन केही समय अगाडि न्याय परिषदमा पेश गरेका छैनन्। यसलाई फेरि सुन्नुहोला, जुन उनले न्याय परिषदमा पेश गरेका छैनन्। गत माघदेखि न्याय परिषद सदस्य समेत रहेका र वर्तमान प्रधान न्यायाधीश रहेका पराजुलीको नागरिकता र त्यसको प्रतिलिपिमा उल्लेखित मिति यसअघि नै विवादास्पद बनेको थियो।
दुई कागजातमा करिब 7 महिना फरक देखिएपछि सुशीला कार्कीले उनको जन्ममिति 2009 साउन 31 कायम गरिदिएकी थिइन्, जबकि प्रतिलिपि नागरिकतामा जन्ममिति 2010 वैशाख 26 गते थियो। पराजुलीले यही मिति कायम गर्दै गर्न न्याय परिषदमा निवेदन पनि दिएका थिए। यस सम्बन्धी थप विवरण हामी केही समयमा तपाईमा प्रस्तुत गर्दछौँ। यो बीचमा हामी प्रस्तुत गर्दछौँ डाक्टर गोविन्द केसीलाई हिरासतमा लिएर अदालतमा उपस्थित गराएपछि पोखराका एक आम सर्वसाधारणको धारा धारण।
कुनै उजुरीको आवश्यकता पर्दैन, सोझै आदेश दिन्छ। यस यदि देश र जनताको निमित्त बोल्दाखेरि अदालतको अवहेलना हुन्छ भने सारा सम्पूर्ण 3 करोड नेपाली जनता भोलि गोविन्द केसीको पक्षमा भनौँ अथवा सोच्ला अदालतले हाम्रो विपक्षमा उभिए भन्ने सोच्ला, त्यो पनि हुनसक्छ।
जस्तो एउटा सामान्य मान्छेले अदालतको न्याय प्रक्रिया र आफूले पाउने न्याय, आफूले सबैभन्दा उच्च तहमा रहेर मैले न्याय पाउँछु भन्ने अपेक्षा आजसम्म थियो र त्यो अपेक्षा कहीँ न कहीँ कमी भएको देखिन्छ आजको दिनबाट। तपाईँ के भन्नुहुन्छ सर्वसाधारण नाताले?
एकदम छ, एकदम। हामीलाई हजुरलाई पनि थाहा छँदैछ, हामी सम्पूर्ण नेपालीलाई थाहा छ, एउटा सामान्य सानो मुद्दामा हजारौँ मुद्दाहरू थन्किएर बसेका छन्, हजारौँ फाइलहरू थन्किएका छन्, जुन मुद्दाहरू बिसौँ बिसौँ 25 वर्ष हामी संसारमा सुन्न पाउँछौँ, मानिस मरेपछि बल्ल उसले न्याय पाउँछ। मानिस 90-100 वर्षसम्म अदालतको ढोकामा धाउँछ तर न्याय नपाएर मर्छ। तर जुन देश र जनताको निमित्त बोल्ने मान्छेहरूलाई राति पनि भनिँदैन, उसलाई तुरन्त पक्राउ गर्न आदेश दिन्छ। अदालतको कार्यशैली यहीबाट थाहा हुन्छ कि देश र जनताप्रति कति वफादार छ अदालत र विकृति विसङ्गतिको पक्ष पोषण गर्न कति तयार छ अदालत भन्ने कुरा सम्पूर्ण नेपाली सर्लङ्ग देखिरहेको छ।
अन्तमा तपाईँ एक सर्वसाधारण हुनुको नाताले गोविन्दराज जोशी जसरी हिरासतमा छन्, विभिन्न ठाउँमा गोविन्दराज जोशीलाई तत्काल रिहा गर्नुपर्छ भनिएको छ, के भन्नुहुन्छ तपाईँ? सरी।
हामी अहिले यो परिप्रेक्ष्यमा सम्पूर्ण 3 करोड नेपालीहरू उहाँको पक्षमा छौँ। उहाँले एउटा व्यक्तिसँग उहाँको कुनै रिसिपी होइन, सम्पूर्ण पद्धतिप्रति उहाँ
निवेदन पनि।